र आज हाम्रो नेपाल क्रोनिकल्सको स्टुडियोमा हुनुहुन्छ दिलीराम खनालज्यू। खनालज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
अब खनालज्यू, के भइरहेछ राजधानीमा? त आन्दोलनमय भएको छ हाम्रो राजधानी, केन्द्रीय राजधानी भनौँ न, सङ्घीय राजधानी काठमाडौँ। एकातिर शिक्षकको आन्दोलन छ भने अर्कातिर राजा समर्थकहरूको आन्दोलन पनि हुँदैछ। तपाईँको तयारी के कस्तो छ?
होइन, तयारी त मेरो के हुनु होइन, म राप्रपा पनि परिनँ होइन, राप्रपा कार्यक्रम हो होला, उहाँहरूसँग उहाँको जुन विचार छ त्यो पार्टीको होइन, भावनात्मक मेरो चाहिँ एउटा सम्बन्ध होला।
हजुर
किनभने म पनि चाहिँ मुलुकमा नेपाली जनताले राजा र संस्था पुनर्स्थापना गर्न सकेनौँ भने हामी घरका न घाटका हुन्छौँ भन्ने चाहिँ मैले चाहिँ कसरी मैले यहाँलाई निवेदन गरेँ भने राष्ट्र चाहिँदो रहेछ कि हामीलाई होइन। यो कतिपय चाहिँ नि राजालाई फालेर देशै बेचेर हिँड्ने धन्धुकारीहरू पनि हामीले विश्वमा धेरै देखेका छौँ। अब अहिले तपाईँको एउटा समाचार आयो, म झसङ्ग भएँ। जस्तो भुटानी शरणार्थीहरूलाई होइन अमेरिका लगिएको थियो नि त।
हजुर,
अब ट्रम्प प्रशासनले तपाईँको चाहिँ त्यहाँबाट चाहिँ भुटान पठाइदियो, भुटानले राख्दै राखेन, तुरन्त लखेटिहाल्यो भारत, भारतले नेपाल छिराइदिइहाल्यो। त्यही भएर हामीले चाहिँ नि अहिले पनि तपाईँको चाहिँ यिनै धुन्धुकारीहरूका चाहिँ मिठा चाहिँ शब्दबाण चाहिँ यसो सुनेर विश्वास गर्ने हो भने हामी एक दिन घरका न घाटका हुन्छौँ।
त्यो त तपाईँले हिजोदेखि नै भन्दै आउनुभएको कुरा हो।
ती जसरी चाहिँ भयो नि। अब यहाँ सुन्नुहोस्, तपाईँले भन्नुभयो
यो चैत्र महिना त आन्दोलनको महिना जस्तो भयो नि त।
होइन, यो यस्तो छ नि त हजुरको कहाँनिर समस्या भयो जस्तो तपाईँले शिक्षक आन्दोलनको विषयमा कुराकानी गर्नुभयो।
शिक्षक आन्दोलन, डक्टरहरूको आन्दोलन भइरहेछ,
अब त्यसो त आन्दोलनै आन्दोलन छन्, किनभने यिनीहरू के गर्छन् भनेदेखि आन्दोलन आयो धारो टारिहाल्छन्, गरिहाल्छौँ भन्छन्, गर्न केही पनि गर्दैनन्, चोराएर खान्दिनँ भने। अब शिक्षकहरूको चाहिँ आन्दोलन अहिले जुन शान्तिपूर्ण छ होइन, एउटा शिक्षक भनिसके पछाडि त अब गुरुजन हो नि त होइन। अब गुरुजनहरूको चाहिँ कस्तो हो भने शिक्षक शिक्षिकाहरूलाई चाहिँ अघिल्लो पल्ट यिनीहरूले के गर्यो भन्दाखेरि हुन्छ हुन्छ भने गरेनन्। अनि अति भएपछि शिक्षकज्यूहरू चाहिँ अब सडकमा आउनुभयो। तर मैले पाएको सूचना यदि सत्य हो भने है, सत्य नहोस् भन्छु म, झुटो नै होस्। किन भन्दाखेरि जस्तो तिनकुनेको चाहिँ आन्दोलन त घुसपैठिया नै हो नि त, त्यही भएर यिनीहरू चाहिँ स्वतन्त्र न्यायिक आयोग गठन गर्न चाहिँ हच्किनुको कारण त्यो हो नि त, किनभने आफैले भिजिलेन्स प्रयोग गरेका छन् नि। जस्तो त्यो तिनकुने जडीबुटीको चाहिँ तपाईँको चाहिँ कोटेश्वर जडीबुटी त्यो आगजनी गर्ने मध्ये एकजना पक्राउ परेका छन् हो, बाँकी को को के के छन् त्यो पनि अब सबै चाहिँ नेपाल प्रहरीले एरेस्ट गर्ने हो भने कसले प्रयोग गरेको त्यो थाहा भइहाल्छ।
पक्राउ पऱ्यो। हजुर,
अहिले चाहिँ दबाबमूलक चाहिँ हिसाबले चाहिँ त्यो बयान होइन नलिने गराउने आदि इत्यादि गरेर भोलिका दिनमा जनताले गर्छन्, त्यो त आपत्तिको विषय होइन होइन।
जनता भनेको अब
अब शिक्षकहरूको जसरी त्यो घुसपेट गरायो, अब शिक्षकहरूको आन्दोलनमा पनि चाहिँ तपाईँको घुसपेटिया चाहिँ गराएर त्यो आन्दोलनलाई अराजक बनाएर दमन गरेर चाहिँ शिक्षकहरूका बिचरा टाउकामा चाहिँ नि लाठी वर्षाउने, असुर ग्यास हान्ने, गोलीसम्म हान्नेको चाहिँ अब यिनीहरूले प्लान गर्दैछन् अरे भन्ने कुराहरू पनि आयो। त्यो नहोस्, किन भन्दाखेरि गुरुजनहरू हुन्, गुरुजनहरूले जम्मा जम्मी के छ भन्दाखेरि त्यो जुन 28 सालको ऐन छ नि शिक्षा ऐन, त्यो चेन्ज गरौँ भनेका छन्। अब त्यहाँनिर तपाईँको आइदियो के भन्नुहुन्छ भन्दाखेरि मेरो कसैले चाहिँ यसो सानो एउटा क्लिप काटेर रिलमा हालिरहेको छ कि, रिलमा हालिदिएको छ। अनि यसो हेरेको त्यो ए त्रिभुवन विश्वविद्यालयमा पढे कसले बनाएको, लगानी कसको, आयोजना कसको भन्ने एउटा त्यो सानो क्लिप बनाएर हालेको छ।
हजुर
अनि त्यो यसो सारेको एकजना के रमेश बाबु भट्टराई भन्नेको चाहिँ नि त्यहाँ मैले सुनेँ कि त्यो मेरो पछाडि उहाँको रहेछ। अनि उहाँ चाहिँ तनहुँ शिक्षक सङ्घको अध्यक्ष हुनुहुँदो रहेछ, त्यहाँ हेरेँ मैले उहाँको निकै नै घतलाग्दा कुराहरू आयो कि। अब यो को रहेछन् त यी मान्छे यस्तो राम्रो चाहिँ नि अभिव्यक्ति दिइरहेका छन् भन्ने भएपछि चासो लाग्छ, सबै हेरेँ प्रोफाइलहरू आदि इत्यादि। अब उहाँ शिक्षक चाहिँ कस्तो खालको हुनुहुँदो रहेछ भन्दाखेरि पुरै चाहिँ तपाईँको चाहिँ पढाउने आफ्नो ठाउँमा छ, उहाँको श्रीमतीको पनि फेरि पेसा यही, अनि समाजसेवा चाहिँ व्यापक के तपाईँको करोडौँ रुपियाँ चाहिँ खर्च गर्नुभएको छ।
हो त राम्रो।
अब मैले त ठ्याक्कै सम्झेँ, त्यस्तो मान्छेहरू मैले धेरै चाहिँ भेटेको छु नि त। अनि यहाँ हाम्रो बानेश्वरको टङ्क श्रेष्ठलाई सम्झेँ, उहाँले पनि त्यो कोरोना काल होइन, त्यो लकडाउन आदि इत्यादि यस्तो उस्तोमा सारा। अब यो कोटेश्वर एरियाको चाहिँ तपाईँको प्रदेशसभा सांसद हुनुहुन्थ्यो भाइ सुनिल होइन, उनले पनि व्यापक त्यस्तो स्वभावका चाहिँ नि हुनुहुँदो रहेछ।
हजुर
म आज शिक्षक आन्दोलन छ्यास गएँ, भेट्छु कि भनेर, अब त्यो भिडभाडमा कहाँबाट भेट्नु।
हजुर हजुर, भर्खर
अनि तपाईँको चाहिँ त्यो किसिमको पनि अब चाहिँ त्यहाँ सहभागिता देखेर त्यहाँ चाहिँ तपाईँको चाहिँ मैले सुनेअनुसार है सोधेँ नि त त्यहाँ तनहुँको चाहिँ ब्यानर देखेँ, अनि उहाँ पनि यहीँ हो भने हो भन्नुभयो सरहरूले। अनि ठ्याक्कैसँग चाहिँ उहाँको नाम लिएँ, खै अघि त यहीँ हुनुहुन्थ्यो, यता कता जानु त भिडभाडमा कहाँबाट थाहा पाउनु।
त्यहाँ चाहिँ तपाईँको चाहिँ सबै चाहिँ व्यवस्थापन राम्रो गर्नुभएको छ भनेर मलाई सुनाउनुहुन्थ्यो शिक्षकहरूले। अब अहिले यो शिक्षकको चाहिँ जुन आन्दोलन चलिरहेको छ नि, जस्तो नेपाल कृषि प्रधान देश भनेको छ, पुरानो चाहिँ तपाईँको शिक्षा ऐन छ, नयाँ भएछ नयाँ हुनु पऱ्यो नि त। शिक्षक जस्तो एउटा मर्यादित पेसामा रहेका होइन, त्यो वर्गलाई चाहिँ तपाईँको चाहिँ पालिकाको माताहतमा राख्ने हो त। कृषि प्रधान देश भनेको छ, ल कृषि पढ्ने पढाउने प्राथमिक तहका विद्यालय खोइ, एउटा मैले उदाहरण दिएको। अनि निम्न मावि भन्छौँ नि हामी, निमावि अनि मावि खोइ त। अन्त भरतपुरमा रहेको चाहिँ तपाईँको चाहिँ त्यो कृषि क्याम्पसमा चाहिँ क्रिकेट रङ्गशाला भनेर चाहिँ उचितो काडी गए भनिसके पछाडि यहाँ केही नयाँपन केही देखिँदैन। मैले विनम्रता अहिले प्रचण्डले के भनेका छन् भने शिक्षकको चाहिँ आन्दोलनलाई सम्बोधन गर्नुपर्छ राज्यले भनेर कड्किँदैछन्। शरम लाग्दैन? उनी पनि टिचर हुन् नि, कुनै बेलाका हुन् नि।
कुनै बेला।
टिचरको चाहिँ तपाईँको शिक्षकको चाहिँ शिक्षिकाहरूको चाहिँ तपाईँको चाहिँ कति पीडा छ उनले बुझेका छैनन्, महसुस गरेका छैनन् अहिले। अनि उनी पनि त विगतमा पटक पटक प्रधानमन्त्री भयो नि त, त्यति बेला चाहिँ के केरा हेरेर बसिया अरे, आफ्नो पालामा केही पनि नगर्ने, सिन्को नभाज्ने कामचोरहरू अहिले अरूको चाहिँ नेतृत्वमा हुँदा अहिले यदि चाहिँ तपाईँको चाहिँ जस्तो देउवाले पनि भनिरहेको छन् सम्बोधन गर्नुपर्छ भनेर, गरे भइगयो नि।
हजुर हजुर,
ओली पनि सम्बोधन गर्छु भनिरहेको छन्, गरे भइगयो नि, रोकेको त कसैले छैन, गरे भइगयो नि त।
रोकेको कसले?
तर ठिक छ, मैले दुवै पक्षलाई के भने भने जस्तो प्रचण्डका कुरा त अब त्यस्तै भयो, यिनीहरूका यी सबै एउटै ढेङ्गा मुला हुन्, केही नयाँ कुरा यिनीहरूबाट केही पनि पाइँदैन। शिक्षकज्यूहरूलाई विनम्रतापूर्वक मेरो आग्रह के हो भने भोलि तपाईँहरूको आन्दोलन भाँडिदेलान्, तपाईँहरू चाहिँ नि होइन शालीन सभ्य भव्य हुनुहुन्छ, त्यो सबैले भनेका छन्। अब तपाईँहरूलाई चाहिँ नि यिनीहरूले के गर्छन् भनेदेखि हामी यो गर्छौँ, अहिले सदन त छैन, सदन खुलिसके पछाडि हामी बनाउँछौँ नि त भनेर चाहिँ एग्रिमेन्ट गरेर झारो टार्लान्, यिनीहरूले गर्दैनन्। एउटा उपाय चाहिँ छ, जस्तो सदन नभएको बेला त अध्यादेश त ल्याउनु पाइयो नि त, हो अध्यादेश ल्याउनु पर्यो। त्यसो भए सरकारले अध्यादेश ल्याउँछ भने तपाईँहरू चाहिँ वार्तामा बस्नुहोस् र आफ्ना चाहिँ मागहरू चाहिँ के के छ त्यो सरसर्ती राखिदिनुहोस्।
ओभरअल हेर्दाखेरि खनालज्यूको चाहिँ यो शिक्षक आन्दोलनमा ऐक्यबद्धता छ,
होइन एकदम यो उहाँहरूले के आगजनी गरेको छ, तोडफोड गरेको छ, छैन नि एकदम।
तपाईँको ऐक्यबद्धता छ। अनि भनेपछि यो विद्यालयहरू, सामुदायिक विद्यालयहरू बन्द गर्ने अनिश्चितकालीन
सुन्नु न, अब एउटा कुरो नि, यसमा एउटा कुरो पनि थप्नुपर्ने भयो, यो चाहिँ राज्यले पनि कान खोलेर सुन्नुहोस्, म यो नचाहिने कुरो गरेँ होइन मैले।
थप्नुहोस्।
जस्तो तपाईँको चाहिँ के छ भन्दाखेरि दम्पतिको जुन कुरो आयो नि त, अघि मैले त्यहाँ के अरे रमेश बाबु भट्टराई के अरे उहाँ पनि अब शिक्षक, उहाँ श्रीमती पनि शिक्षिका होइन, कुन ठाउँमा हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन है, तनहुँ भन्ने चाहिँ थाहा भयो। जस्तो नवदम्पति हुन्छन् नि शिक्षक शिक्षिकाहरूको पनि त चाहिँ तपाईँको चाहिँ विवाद हुन्छ। शिक्षक चाहिँ छ श्रीमान ताप्लेजुङमा होइन, त्यहाँको विद्यालयमा पढाइराख्नु भएको छ, अनि नवदम्पति दुलाई आफ्नो श्रीमती चाहिँ तपाईँको चाहिँ अर्घाखाँचीमा अथवा चाहिँ दार्चुलामा कञ्चनपुरतिर यो छ।
ओलाङचुङ खोलामा।
राज्यले के गरिदिनु पर्यो भने कुन को को हुन्छ त्यो त पहिचान गर्नु पऱ्यो नि त, शिक्षकहरूको अवस्था के छ। अनि एउटै विद्यालयमा पाएक पर्ने ठाउँमा घरको चाहिँ भात खाएर जान्छन् नि स्कुल, पाएक पर्ने ठाउँमा श्रीमान श्रीमती चाहिँ शिक्षक शिक्षिका छन् भने ती सारिदिनु पऱ्यो, सर्व गराइदिनु पऱ्यो। यो अचाक्ने भयो क्या बिचराहरूको। उहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यसो सम्झिनु न, घाँस बाँस कपास र चाहिँ सेक्स पनि हो नि त मानिसलाई चाहिने, ठुला कुरा गरेर हुँदैन नि, यथार्थ त त्यही हो नि। त्यसो भए हुनाले शिक्षक र शिक्षिका श्रीमान श्रीमती हुनुहुन्छ भने राज्यले तुरुन्तै चाहिँ तपाईँको अध्यादेश मार्फतै भोलिदेखि नै ल है हामीले अध्यादेश ल्यायौँ, तपाईँहरूका यी मागहरू चाहिँ भए र चाहिँ तपाईँको चाहिँ नि झापामा भएको चाहिँ तपाईँको चाहिँ नि श्रीमान चाहिँ छन् अनि श्रीमती चाहिँ कञ्चनपुरमा हो भने ल तपाईँहरूको घर चाहिँ रूपन्देही रहेछ, रूपन्देहीको चाहिँ पाइप पर्ने स्कुल कुन हो, ल त्यहाँ सर्व गरियो, यति गरेर त भइगयो नि। खालि चाहिँ नचाहिने नचाहिने चाहिँ तपाईँको चाहिँ उखान र टुक्का भनेको छ, के भगभग र भुभु गर्दै हिँडेको छ, मान्छेलाई चाहिँ अनावश्यक चाहिँ तपाईँको चाहिँ आश्वासन दिँदै हिँडेका छन्, कोही अहिलेसम्म चाहिँ तपाईँको चाहिँ क्रान्तिको भन्दै चाहिँ हिँडेका छन्।
ओके, हजुर सर, ओके, ठिक छ सर।
यो पाराले त मुलुक चल्दैन नि त हजुर।
अनि भर्खर एउटा समाचार के प्राप्त भयो भन्दाखेरि अस्तिको त्यो 15 गते जुन तिनकुने प्रकरण थियो, तिनकुने आन्दोलनमा एक किसिमको सामाजिक सञ्जालमा भाइरल भयो कि भनौँ न हामीले भन्दाखेरि अनिता कुँवर जो हुनुहुन्थ्यो, एनी कुँवरवालालाई पक्राउ गरेको खबर भर्खर प्राप्त भयो।
ए एनी हजुर हजुर, त्यो चाहिँ ललितपुरमा कहाँ लुत्तै छुत्तै बसेको ठाउँमा चाहिँ नि प्रहरीले चाहिँ नि तपाईँको चाहिँ एरेस्ट गरौँ भन्ने कुरो आएको छ होइन। अब यस्तो भयो नि त, यहाँ त कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि उल्टो बुझाइ हुन्छ, माथिबाट चाहिँ त्यो पानी सानी खनाएको पनि चाहिँ भिडियो फुटेज बाहिर भएको छ, अनि त्यो दुईजना चाहिँ नि झरिरहेका छन्, एन्डीको पछाडिको मास्क लगाएको छ, थाहा छैन मलाई होइन।
उहाँ लुक्नु छिप्नुपर्ने कारण के त? ऊ त प्रदूषण भएर हो।
अब माथि चाहिँ तपाईँको बस्न नसक्ने अवस्था भइसकेपछि उनी तल झरेर चाहिँ लाइभ गरेर चाहिँ हारगुहार गरिराखेको अवस्था छ।
हामी बुझ्यो। हजुर।
अब के गर्छ चाहिँ राज्यले भन्दाखेरि शङ्का उपशङ्का त्यता भयो होइन। अनि शङ्का उपशङ्का त्यता भइसके पछाडि बिचरालाई डर भयो, एउटा छोरी मान्छे, उनी पनि रिपोर्टर हुन् होइन, उनी त चाहिँ तपाईँको चाहिँ एबी न्युजकै कर्मचारी रहेछन् नि त। म चिन्छु उनलाई, राम्रोसँगले चिन्छु है, फेरि राम्रोसँगले चिन्छु। त्यो चाहिँ तपाईँको आगजनी गर्ने, तोडफोड गर्ने त्यो चाहिँ स्वभावको चाहिँ त्यो बहिनी चाहिँ होइन, किन भन्दाखेरि सङ्गत गरेपछि थाहा हुन्छ नि त,
मान्छे प्राज्ञिक पनि रहेछ, माथि एमफिल पिएचडी गर्दै गरेको पनि बुझ्यो।
हो नि। त्यो किसिमको चाहिँ व्यक्तिले चाहिँ त्यो आगजनी गरे आदि त्यो यो म चाहिँ विनम्रतापूर्वक चाहिँ नि नेपाल मैले भन्थेँ नि, बारम्बार भन्थेँ, त्यो त प्रमाणित भयो होला नि त।
हजुर।
जस्तो सिन्धुपाल्चोक घर हुने त्यो जडीबुटी जलाउनेलाई पनि एकजनालाई एरेस्ट गरेको छ, बाँकी सबैलाई एरेस्ट गर्न सक्षम छ कि नेपाल प्रहरी।
हो।
मैले भनेको त आज त्यो घटनाले पनि पुष्टि भयो नि त,
तपाईँलाई नेपाल प्रहरीप्रति त्यति धेरै विश्वास कसरी जाग्यो?
सङ्गठन हो नि त हजुर, होइन छ त सीमित साधन स्रोत भए पनि तपाईँको चाहिँ कस्ता कस्ता अपराधीलाई चाहिँ पक्रेको छ ल हेर्नुहोस् त।
त्यति विश्वास गर्नुहुन्छ तपाईँ?
अनि विश्वास गर्नु परेन, मलाई नै लग्यो त तिन चारचोटि त लगे, हाँस्दै लान्छन्, दाइ के गर्नु अब यो त आदेश छ, कुट्ने पनि किन कुट्नु, कतिपय अवस्थामा त हतकडी पनि लागेन मलाई।
लग्यो। त्यो भित्र तपाईँलाई कुट्ने पिट्ने हुँदैन है?
दाइ तपाईँको अपराधै केही छैन, अब हतकडी किन? प्रहरीले पनि चाहिँ तपाईँको चाहिँ मानिसको चाहिँ कसुर अनुसार व्यवहार गर्छ, त्यो होइन त्यस्तो भन्ने भएको के हो त, सर्वसाथी भन्ने नै हो भने कुटपिट किन गर्छ पुलिसले?
ए
त्यो यातना क्रिया त होइन नि त प्रहरी
सर, यो पछिल्लो आन्दोलनमा यो लघुवित्त पीडितहरू पनि देखिए, फेरि यो मुद्दा कसरी जोडियो त राजावादी आन्दोलनमा?
होइन। यो यस्तो छ, यो लघुवित्त बिचरा यी सबै पीडामा छन्। अब यो दुर्गाजीलाई मैले विनम्रतापूर्वक के अनुरोध गरेँ भने फ्री हुन्छ, यो तिर्नु पर्दैन भनेर अभिव्यक्ति नदिनु होला, भोलि झन् यसले चाहिँ विकराल चाहिँ समस्या आउँछ। ऋण खाएपछि क्लियर कुरो तिर्नुपर्छ, कुन प्रयोजनमा ऋण लिएको थियो तिर्नुपर्छ हो। अचाक्ली ब्याज दर चाहिँ तपाईँको चाहिँ त्यो मिटर ब्याज या चोके ब्याज त्यो हिसाबले चाहिँ गर्न पाइँदैन।
मिटर ब्याज छ भने?
राज्यले एउटा चाहिँ तपाईँको चाहिँ निकायले यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भन्नेतिर चाहिँ गम्भीरताका पूर्वक चासो राखोस्, होइन भने यसले विकराल अवस्था ल्याउँछ है, ल्याउँछ। अब तपाईँको चाहिँ मलाई त फेरि घुमिफिरी डुम्जाटार भने जस्तै एन्नी कुँवरवाला भनिएको छ नि।
हजुर।
अब यहाँ त कस्तो भयो भन्दाखेरि रुँदै र भिज्दै नुनको भारी बोक्दछ जसले, सामन्ती युगमा अलिनु खानु पर्दछ उसैले, हेर दुखीको संसार भने जस्तो जसले हारगुहार गर्यो, फेसबुकमा लाइभ गरिदियो, यहाँ यस्तो छ यस्तो छ यस्तो, प्रहरीकै त्यहाँ भिडियो फुटेज आएको छ, हामी तिनपल्ट तलमाथि गरिसक्यौँ, मान्छे छैनन् भनिरहेको छन् होइन।
कठै है।
बिचरा मैले बारम्बार भन्छु नि, आफ्नो ल्याकतले माखो मार्न चाहिँ सक्ने चाहिँ ल्याकत छैन यो राजावादीहरूको भने त्यहाँ मान्छे माऱ्यो भने म चाहिँ पत्याउँदिनँ, म चाहिँ पत्याउँदिनँ अहिले पनि।
हजुर।
बिचरा ती जस्तो पारा सरकारसँग चाहिँ सँगै बसेको चाहिँ फोटो पनि चाहिँ त्यहाँ देखाइरहेको थिएँ।
भारत सरकारसँग जो पनि बस्छ भने अब हामी बस्छ, तपाईँ बस्छ,
यो एबा म पनि एकपल्ट त्यो भट्टे डाँडा हो कि केमा चाहिँ सँगै बसेको फोटो चाहिँ एकपल्ट चाहिँ मैले पनि खिचे हो।
तपाईँ खिच्नु भयो होला, बियर खाइदिनु भयो होला होइन?
अनि उहाँ होइन त्यो बिआरसिआरतिर चाहिँ त्यो नगरौँ होइन।
नजानु।
अनि सोल्टीमा चाहिँ तपाईँको चाहिँ एउटा कार्यक्रम हुँदाखेरि त्यहाँ यसो कुराकानी गरेको त अब म त यसो शिशिर भाइले चाहिँ फोटो खिचेर मलाई चाहिँ मेसेन्जरमा पठाइदिएको थियो।
हजुर।
अब अलिकतिलाई भोलिको दिनमा हेर्नुहोस् है, तपाईँको तयारी के छ भन्नुभयो, मेरो तयारी केही पनि छैन। मैले विनम्रतापूर्वक चाहिँ नि त्यो चाहिँ बल्खु क्षेत्र जुन छ नि भोलिको हुने आमसभा कार्यक्रम, त्यो आमसभा भएको कार्यक्रम क्षेत्रका घरधनीहरूलाई विनम्रतापूर्वक मैले अनुरोध गरेँ, यी अपराधीहरूले जे पनि गर्ने रहेछन्, तिनकुने घटनाले प्रमाणित गर्यो।
हजुर। 26 गते।
त्यसो भए हुनाले नयाँ मान्छे शङ्कास्पद व्यक्तित्वहरू घरमा छिर्न नदिनु होला। अनि घर बहालमा माग्ने भन्दै चाहिँ आउन सक्छन्, हेरौँ फ्ल्याट रुमहरू हेरौँ भन्लान्, अवैध हात हतियार लिएर चाहिँ तपाईँको चाहिँ छिर्लान् भिजिलान्तेहरू पनि। नेपाल प्रहरी हाकिम साहबहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु, भोलि हुने कार्यक्रम शान्तिपूर्ण हुनेछ र भोलि कार्यक्रमका चाहिँ आयोजकहरूलाई पनि मेरो चाहिँ विनम्रतापूर्वक एउटा अनुरोध के हो भने तपाईँहरूले भोलिन्टियर जुन चाहिँ खटाउनुहुन्छ, भोलिन्टियरहरूले चाहिँ विचार गर्नु पर्यो, त्यहाँनिर चाहिँ ढुङ्गा हान्ने, तोडफोड गर्ने, आगजनी गर्ने यो किसिमको चाहिँ उशृङ्खल गतिविधिमा चाहिँ त्यहाँ आएकाहरू चाहिँ सहभागीहरूमध्ये कसैले त्यो गरेछ भने भोलिन्टियरहरूले तुरुन्त चाहिँ कडा झ्याप पारेर प्रहरीलाई चाहिँ बुझाइदिनु हुन अनुरोध गर्दछु। र नयाँ मान्छे चाहिँ घरका छतछतमा चाहिँ त्यो आउने अनुमति चाहिँ घरधनीहरूले पनि दिनु भएन, किनभने हामी शान्ति चाहन्छौँ, शान्ति शान्ति र शान्ति नै चाहन्छौँ हामी।
नयाँ मान्छे आन्दोलनको र्यालीमा जानु पायो, घरको छतमा चढ्नु पाएन।
होइन को हो नि त्यो अहिले त तिनकुनेको त पहिले त त्यो अलिकति मात्रै भिडियो देखिन्थ्यो नि, त्यो छतमा हेर्नु त कति ककाएर छन् ल हेर्नुहोस् त, अनि त सुनियोजित चाहिँ त्यो सभा बिथोल्नकै लागि गरिएको भन्ने कुरो त्यहाँबाट प्रमाणित भएन।
हजुर।
त्यही भएर चाहिँ सरकार पक्षहरू चाहिँ थर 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 भएको छन्। अब अहिले राष्ट्रिय मानव अधिकार आयोगले गर्छु गर्छु त भन्दैछ, निष्पक्ष नगरोस् न, मैले त अस्ति पनि भनेको छु,
हजुर, तपाईँले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नु
यो त अन्तर्राष्ट्रियकरण हुन्छ, छोडिँदैन नि। अर्का छोराछोरी मार्ने, अनाहकमा मार्ने, अङ्गभङ्ग बनाउने, चाहे त जुनसुकै विचारधाराको होस् न, यो देश नेपाल हो, ती सबै नेपाली हो।
नेपाल आमाको छोरा चाहिँ, नेपाल आमाको छोरा चाहिँ
अनि आफू शासन सत्तामा बसेर आफ्नो चाहिँ तपाईँको चाहिँ परिवारका सदस्यलाई गोली ठोक्ने
तपाईँको खनालज्यू, तपाईँको जानकारी अनुसार तथ्याङ्कमा कतिजना मान्छे घाइते भए, कतिजना मरे?
होइन। यो त अब उनीहरूले नि भनिसके, स्वीकारिसकेका छन् होइन। तर यहाँ मैले चाहिँ अब यो गाई गाई सुन्दैछु, 8-10 जना चाहिँ मार्ने योजना रहेछ कि यिनीहरूको।
अनि मरेको कतिजना हो?
हजुर, मरेको 2 जना भयो, अब अरू 3 जना आइसियुमा छन् होइन।
मरेको त दुईजना मात्र भन्नु,
अब बाँकीहरूको चाहिँ अब चाहिँ थुप्रै भयो नि।
घाइते 128 भन्ने सुन्यो।
यो त 128 त राज्यले स्वीकार गरेको कुरो हो नि, अरू पनि त होला नि यहाँ।
सही कुरा है। ल सर, जस्तै अर्को कुरा यहाँ अलिकति जोडौँ, 2046 सालको आन्दोलनमा भनौँ न, त्यो बेलाको अलिकति गरौँ पासमा, भारतको पूर्व प्रधानमन्त्री चन्द्रशेखरको योगदान महत्त्वपूर्ण भनेर त्यो बेलाको नेपाली काङ्ग्रेस नेता अहिले पनि हुनुहुन्छ भनौँ न, प्रकाश शरण महतले भन्नुभएको छ होइन। यो के कारण होला यो?
ए तेरी प्रकाश महतले भनेको थियो, उसले त अहिले भनेको छ।
हो हो,
मैले त यही कुरो भन्दाखेरि माइतीघरबाट मलाई टपक्क टिपेर थपक्क लगे होइन, त्यो भिडियो त सुरक्षित छ अहिलेसम्म। अनि अर्काले ल्याइदिएको व्यवस्था उसको लागि अनुकूल भयो नि त, अनि हाम्रा लागि हुँदैन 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 भनेर त बारम्बार मैले भनेको त अहिले उनले प्रमाणित गरे होइन। यिनीहरूको त छैन तपाईँको है भनेकै हो त, त्यो 46 सालको आन्दोलन उनले त चाहिँ के अरे त्यो चन्द्रशेखर मात्रै भनेछन्, उता ललितपुरको आन्दोलन गर्ने नेतृत्व नि तपाईँको डाक्टर एसके सिन्हाले गरे होइन।
प्रमाणित भन्दा पनि उहाँले भन्नुभयो चन्द्रशेखर।
अनि हामीलाई प्रजातन्त्रको पाठ पढाउने यी देशद्रोहीहरूले।
तपाईँ यो कुरामा ठोकुवा दिएर भन्न सक्नुहुन्छ?
ललितपुरको आन्दोलन भारतका तत्कालीन चाहिँ कूटनीतिज्ञ डाक्टर एसके सिन्हाको नेतृत्वमा भएको थियो ललितपुरको आन्दोलन।
त्यसै गरी अहिले यो राजावादीको आन्दोलन कसको नेतृत्वमा हुँदैछ?
अब सुन्नुहोस् है, राजावादी त्यसमा पनि म प्रवेश गर्छु।
अब भन्नुहोस्,
त्यहाँ त घुसपैठिया हुन्छन्, भोलिन्टियरहरूलाई चाहिँ चुस्त दुरुस्त राख्नुहोस् भनेर मैले त्यो अघि नै आग्रह गरेँ नि त। अब ती चाहिँ नि तपाईँको चाहिँ बहुदल आए बापत चाहिँ त्यो डाक्टर एसके सिन्हालाई आसामको गभर्नरमा चाहिँ बढुवा गराएर पठाइदिएको थियो कि तत्कालीन भारतीय सरकारले। अहिले त यो त 46 सालमा चन्द्रशेखरको भने गणेश मान्छेको घरमा गणेश मान्छे किन चाहिँ तपाईँको चाहिँ राजाले प्रधानमन्त्री खा भन्दाखेरि किन खाएन, केही थाहा छ तपाईँले?
हामीलाई थाहा भयो तपाईँले यो कुरामा,
हो, त्यही भएर खाएनन्। उनीहरूको घरमा बसेर खर्च त टन्नै गरेको हो नि त, टन्नै गरेको त सबै त्यति ल्याए के के गरे।
तपाईँले यो कुरा बोल्दै हुनुहुन्छ, के आधारमा बोल्दै हुनुहुन्छ?
ए बाबा, आधार त उनीहरूले भनिसके त, मैले आजदेखि मात्रै बोले हो र भने यो त धेरैले बोलिसके नि। चन्द्रशेखर आएकै हुन्, आन्दोलनको चाहिँ तपाईँको चाहिँ उक्साउने उनी नै हुन्, सारा चाहिँ निर्देशन दिने उनी नै हुन्। अनि त्यो सबै देखेपछि गणेश मान्छेलाई के भयो भन्नुहुन्छ भने ओहो यो त अर्काले ल्याइदिएको पो व्यवस्था रहेछ। अनि म चाहिँ त्यहाँ गएर प्रधानमन्त्री भएँ भनेदेखि त मेरो त चाहिँ अहिलेसम्मको जे छ जसो छ जनताले चाहिँ जुन इज्जत दिएको छ म त सर्लकै सकिन्छु होइन, सकिन्छु।
आइरन म्यान है
त्यसो भए हुनाले म नेपालका लागि प्रधानमन्त्री हो भने म खाने, अर्काका लागि चाहिँ तपाईँको चाहिँ काम गर्नको लागि म प्रधानमन्त्रीको कुर्सीमा बस्दिनँ भनेर चाहिँ छोडे त गणेश मान्छेले।
भनेपछि अहिले भइरहेको आन्दोलनहरूमा पनि अरू विदेशी शक्ति घुसपेट हुनसक्छ।
अब यो त अब यहाँ सुन्नु न, यो त तपाईँको 46को कुरा आयो। 62 63मा कुन कुन चाहिँ तपाईँको चाहिँ हुँडारहरूले, कुन कुन गिद्धहरूले, कुन कुन स्यालहरूले कसको चाहिँ के के खाएर चाहिँ तपाईँको चाहिँ यो रडाको मचा, यो पनि चाहिँ तपाईँको भनिदिनुपर्छ। मैले तपाईँको चाहिँ सबै नि यो वर्षमान पुरालाई सोध्नुहोस् न, मान्छे कहाँबाट ल्यायो भनेर।
लु थोरै भनिदिनुहोस् न त, 65 63।
96,000 यति सय यतिजना त हामीले टाउको गनेर चाहिँ तपाईँको चाहिँ गोजी गोजीमा नेपाली काङ्ग्रेसको सक्रिय सदस्य चाहिँ गोजीमा हालिदिएर पठाएको आन्दोलनमा भनेर उसैले स्वीकारेको छ। आज केही वर्ष अगाडिको चाहिँ 24 गतेको चाहिँ उनको अन्तर्वार्ता हेर्नुहोस् न, कान्तिपुर भन्ने पत्रिकामा छापिएको छ। त्यो त मैले भन्नु परेन, त्यो त उनीहरूले प्रमाणित गरे।
ल डिल्लीराम सरसँग हामी फेरि जोडिन्छौँ होइन।
अब सुन्नुहोस्, यो यी विदेशीको चलखेल त चन्द्रशेखर डाक्टर एसके सिन्हा मात्रै सिनेमा देखिया। यसपालिको संविधान बनाउने नै तपाईँको चाहिँ यसो पाला भएर इरिक्सोले आइमन नर्वे र चाहिँ केन्याका नागरिक हुन्। अनि यी भुसिया कुकुरहरूले हामीले संविधान लेख्यौँ, संविधान मान्नुपर्छ भन्दा जनताले पत्याइदिनु पर्ने। म जतिको मान्छे म चाहिँ पत्याउँदिनँ। अब पत्याउनेहरूलाई त अब
पछिल्लो समय जनताहरू कसरी यति छिटो सचेत भए, जागरुक भए जस्तो लाग्छ तपाईँलाई?
अहिले हुँदैछ नि त, जस्तो म लगायत धेरैले चाहिँ यो विषयमा त बोलिरहेको छ नि त, कुरो चाहिँ यसो हो भनेर। र यिनीहरूको चाहिँ कुकर्मको पनि पराकाष्ठा भयो नि त, त्यो हिसाबले पनि हो नि।
त्यो चाहिँ होला सायद।
चिन्ने अवसर पाए नि त, चिनाउँदैछन् आफू। हामी स्याल हौँ कि, हामी प्वासा हौँ कि, हामी गिद्ध हौँ कि, के के हो, जनता छुट्याउनुहोस् है भनेर उनीहरूले पनि भनिदिइसकेपछि केही लाग्छ?
सरसँग हामी फेरि जोडिन्छ। तपाईँले जाँदा जाँदै यो भोलिको आन्दोलनको विषयमा केही बोलिदिनुहोस्।
होइन, आन्दोलन शान्तिपूर्ण हुन्छ र हुनुपर्छ र दुवैतर्फका घुसपैठियाहरूलाई सावधान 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 भन्न चाहेँ सर मैले।
सरको बहुमूल्य समयको लागि धन्यवाद।
ल सर, धन्यवाद यहाँलाई पनि धेरै धेरै।